म चाहिँ बाल काटिदिइहालेँ।
संसारमा तिमीलाई माया गर्ने एउटै।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So म चाहिँ आफ्टर लङ टाइम पछि भ्लगिङ गर्दैछु अनि त्यस्तो केही पनि छैन। मलाई कस्तो आज चाहिँ भिडियो गर्नु मन लाग्यो कि अनि त्यही भएर क्यामेरा ठाडो पारेँ अनि सुरु गरिहालेँ। अन्त म आज के गर्दैछु भने मेरो डेली काम नै लुगा धुने हो कि साथीहरू। लुगा त दिनकै धुनुपर्छ कि एक दुईवटा भयो भने दिनकै धुनुपर्छ कि लुगा चाहिँ गाह्रो छ। लुगा त कति धुइन्छ धुइन्छ साथीहरू। अनि त्यही हो। अनि धेरै भयो नि त भिडियो नहालेको, अनि यसो भिडियो हालिदिउँ न भनेर कस्तो जोस लाग्यो, जोस चल्थ्यो आज मलाई भिडियो गर्नलाई। अनि त्यही भएर अल्छी पारामै भए पनि म भिडियो गर्दैछु साथीहरू। अन्त मेरो हेर्नु नि यो दाज चाहिँ यहाँ कस्तो, यो दाज चाहिँ किन हुँदो रहेछ नि, यो दाज आएको भएर अनि यो दाजले गर्दा यता यताको मासु छुट्ने नि त होइन। अनि कसो गर्दाखेरि यहाँ कस्तो चाया जस्तो देखेको, तर यो चाया चाहिँ होइन, मेरो यो फेसको दाग हो, यस्तै नै हो सानोदेखि नै। अनि त्यही हो साथीहरू। यो बुढालाई फेरि यस्तो लाग्छ कि साथीहरू म एकदम अल्छी छु, मैले केही गर्दैन, त्यही भएर छोरी एक्लै हेरिरहेको छु मैले। छोरी सँगसँगै कति काम गर्नुपर्छ, त्यो सजिलो छ साँच्ची। तर बुढा हुँदा चाहिँ लास्ट अल्छी लाग्छ, मैले केही नै गर्दिनँ कि। बुढा हुँदा त्यो खाना बनाउने मात्र भन्दा पनि खाना बनाउने मात्रै काम गर्छु। अन्त साथीहरू बिमलाहरू कहाँ गएको छ हजुरहरूलाई थाहा छँदैछ। अनि म एक्लै छु, अनि म पनि गाउँतिर जाउँ कि जस्तो सोचिआइरहेछ। अनि गाउँतिर चल्दैन पनि बियर छैन कि म त। त्यो साथीहरू यस्तै छ आजभोलिको हालखबर। अन्त के भन्छ अरे, त्यो हामीले ल्याएको थियौँ नि अस्ति नि फुलहरू, त्यो फुलहरू त ठिकै छ कि त्यही मेरो बुढाले ल्याएको ग्रिन टीको रुख चाहिँ के मर्न लागे जस्तो भएछ कि, त्यो सुकेको घाँस जस्तो हुन लाग्छ यार। लास्ट चिन्ता लाग्छ मलाई। यस्तो राम्रो बनाउँछु भन्ने सोचले ल्याएको थिएँ, अन्त उता कुनामा राखेको थिएँ नि त, अनि त्यहाँ ओच्याक्क भएर हो कि भा म नराख भनेर यता लिएर राखिदिएँ। त्यस्तै छ पारो देखेन मैले यसलाई। त्यो साथीहरू अब चाहिँ लागौँ लुगा धुनलाई, तर म लुगा धोएको चाहिँ देखाउँदिनँ, अलिक केही गऱ्यो भने देखाउँछु, नत्र यस्तै हो आफै बोलिरहेको छु अनि यत्तिकै भिडियो बनाउँछु। मलाई क्या उस हुन्छ कि यस्तो बोल्यो भने म साथीसँग बोलेछु जस्तै लाग्छ कि, त्यही भएर। अनि फेरि अर्को कुरा भन्नु मन लाग्यो, यो बाल झरेर नि साथीहरू मेरो यस्तो भइरहेछ कि, यस्तो कता गयो यता कस्तो एउटा ठाउँमा छ कि यस्तो पुरै बाल कि पुरै बालै कस्तो देखिन भर्खर। अहिले म देख्यो भने म तपाईँहरूलाई देखाउँछु कि कस्तो। अनि फेरि कस्तो बाल काटिदिउँ कि जस्तो सोचमै आएको छु म साथीहरू। यति बाल यति मात्र राख्छु कि मलाई गाह्रो भयो अहिले गर्मीमा एकदमै गाह्रो भयो। त्यो अहिले यसो बुढालाई सोधेर काट्नु पऱ्यो। मेरो बुढालाई फेरि लङ हेयर यति मनपर्छ नि साथीहरू, मैले बुढाको लागि नै राखेको कि यो बाल चाहिँ। मेरो पहिला बाल मेरो यति यति हुन्थ्यो कि, यहाँदेखि लामो हुन्थेन, अनि धेरै भनेको यति यति, तर मैले राख्ने नै थिएन बाल। अहिले बुढालाई मनपर्छ भनेर राख्दै साथीहरू आफूलाई यति भारी परिरहेको छ नि, त्यसमाथि हेयरफल यति झर्छ नि, ओ my God नसोचै हुन्छ। त्यही भएर पुरा यस्तो कस्तो पुरै भित्र देखिन्छ कि, यस्तो भुइँ देखिन्छ, पुरा पुरा टङ टङ भुइँ देखिन्छ कि। त्यही साथीहरू अब एकछिनमा भेटौँ ल। मैले जुन ग्रिन टीको कुरा गरेको थिएँ नि साथीहरू, त्यो चाहिँ यही हो कि। कस्तो यार मोर्ला जस्तो पनि देख्छु, बाँच्ला जस्तो पनि देख्छु। आज त घाम पऱ्यो नि त यहाँ, अलि त्यो झुम्रुक्क भएको छ यहाँ। अरू फेरि यस्तो मजाले उम्रेछ यस्तो। कति महँगो हो नि यार यो फेरि। लुगा त दिनकै धुनुपर्छ कि साथीहरू, के कुरा गर्नु र। अनि यो फुलहरू चाहिँ राम्रो भएछ, यो नयाँ नयाँ पातहरू हालेछ, यहाँ तल पनि यस्तो हाँगा पनि हालेछ कि यस्तो भयो भने पनि क्या खुसी लाग्ने। अनि यो फुल चाहिँ यो पनि फुल्दैछ, अलिअलि फुल्ने रहेछ। अनि त्यो पातहरू सब झरेर अनि फेरि यस्तो नयाँ पातहरू पलाउने रहेछ यस्तो यस्तो। अन्त यो चाहिँ पुरानो पात हो नि त, यो एकचोटि फुलेपछि अनि यो पातहरू पनि झरेर फेरि नयाँ पात पलाएर अनि फेरि फुल्ने रहेछ कि, त्यस्तो टाइपको रहेछ यो चाहिँ। अन्त यो चाहिँ मेरो बुढाले रोपेर गएको लसुन बिचरा बिजोग छ, यस्तो के चाहिँ के के को रहर लाग्यो अरे मेरो बुढालाई। यस्तो कति धेरै रोपेको थियो होला रोप्नु त। अनि उम्रिन चाहिँ चारवटा उम्रेछ, यस्तो छ हालत। अनि यिनीहरू चाहिँ गमलाहरू खाली छ, अनि फेरि त्यो खाली गमलाहरूमा रोप्न भनेको थिएँ मैले। हेर नि यो चाहिँ हिजो धोएको लुगाहरू, यो लुगाहरू चाहिँ हिजो धोएको, अनि फेरि आज धुनु परिहाल्यो। अनि त्यो बसेर कुरा गरौँ। अनि त्यहाँ पनि मैले फुलहरू लगाउनु भनेको थिएँ कि साथीहरू, तर मेरो बस्नेको ठेगाना छैन, म रुम सर्छु कि जस्तो लागेको छ। अब हेरौँ कस्तो हुन्छ। रुम सर्यो भने त अब गाह्रो हुन्छ नि त रोपेर, अब त्यो माटो मात्र लगाउन सजिलो भयो। अनि माटो पनि किनेर लिएको हो नि त हामीले, माटो पनि किन्न परेपछि त परेन गाह्रो। अनि त्यही भएर रुम सर्छु कि जस्तो लागेको छ। अनि त्यही भएर चाहिँ नरोपेको। अनि यदि सरेन भने चाहिँ अरू फुल लिएर रोप्न पर्ला साथीहरू। त्यही हो, अरू त के भन्नु र, यस्तै छ हालखबर। तर म गाउँ गयो भने चाहिँ यस्तो डेन्जर भिडियो बनाउँछु कि मैले भन्ने सोचेको छु। त्यो भन्ने मात्र यो मेरो बोलीमै सीमित हुन्छ, मलाई थाहा छ नै। ल साथीहरू, अब एकछिनमा भेटौँ ल।
थोरै थोरै काट्दै जानु।
के यति ठिक होला न, यति ठिक्क धेरै हुन्छ।
छोड्नु त यहाँ फेरि लट्टा पऱ्यो।
कति काटौँ त? यति यति काट्दै जानु न।
कैँची त अलिअलि हुन्छ होला।
कति काटौँ? यति यति काट्दै जानु न बरु।
यहाँबाट काटौँ?
तल तल काट्न काट्नु, अलिअलि छोपेर काट्नु। यस्तो तल काट्न काट्नु, अलिअलि छोपेर काट्नु। काट्नु त
गाह्रो गाह्रो
भयो नि भयो।
यत्रो पैसा पनि हुन्छ।
ठिक्क भयो बल्ल, ठिक्क भयो जस्तो लागेन र।
योभन्दा धेरै नबनाउनु मजाको सबै यत्रो पातलो छ त।
सबै बराबर पातलो छ।
त्यो धेरै।
गाइस, मैले चाहिँ बाल काटेँ, कस्तो नदेखिने रहेछ, तर कस्तो भयो भने लचक्क भएछ। यता हुनुहुन्छ मेरो कपाल काट्ने। धेरै लामो काटेको होइन, यत्रो काटेको। नो नो छोरो, नो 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 नो। साथीहरू, म चाहिँ बाल काटिदिइहालेँ। धेरै लामो होइन काटेको, यत्रो, तर यति यति त थियो नि होइन भाउजू, यति काटिदिएँ। यति यति काट्न मन लाग्थ्यो तर माया लाग्यो भर्खर त। गाइस, मैले चाहिँ बाल काटिदिएँ, तर ठिकै छ काटेर नि त्यस्तो, तर झन् मजाको भयो। काटिदिएँ मैले बाल, तर काट्न चाहिँ यति यति मन लाग्थ्यो, तर माया लाग्यो भर्खर त। हामी चाहिँ खाजाको लागि यहाँ लाच्छा रोटी बनाउँदैछौँ। यता चाहिँ यिनीहरूले तर खाँदैछौँ क्याचपसँग। कस्तो छ आरुषी? श्रेयसी, श्रेय कस्तो छ? मिठो भन त। सो साथीहरू, आजको भ्लग चाहिँ यत्तिकै यत्तिकै मैले भनिरहेको थिएँ नि, यत्तिकै मलाई बनाउन मन लाग्यो अनि त्यही भएर बनाएको भनेर मैले भनेको थिएँ नि त। त्यही हो साथीहरू, मलाई यत्तिकै नै बनाएर थिएँ। अनि यति हेर्नु न अहिले अया मैले चाहिँ बाल पनि काटेँ। अन्त हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको। अनि म र छोरी चाहिँ खेल्दैछौँ। अनि हामी चाहिँ एकछिन खेल्छौँ अनि त्यसपछि बल्ल मेरो छोरी सुत्छ। यो सुत्दा चाहिँ कहिले त 9:30 बजी नै सुत्छ, कहिले चाहिँ 10 बज्छ, 10:30। त्यही हो। बाल चाहिँ काटिदिएँ। अन्त त्यो साथीहरू आज चाहिँ सुती सुती भ्लग एन्ड गर्न पर्ने हुन्छ किनकि यता यस्तो छ। अनि त्यही साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट्स एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye. ल बाई बाई गर, टाटा गर, टाटा, लभ you all. खै गर गर।
संसारमा तिमीलाई माया गर्ने।